हेलो साथीहरू, नमस्ते अनि स्वागत गर्न चाहन्छु मेरो यो नयाँ ब्लगमा। आज पनि यहाँ समक्ष उपस्थित भइसकेको छु म यहाँहरूकै साथी जेबी। अनि साथीहरू, आज पनि सदाकै समय अनि सदा जस्तै होइन यहाँ समक्ष उपस्थित भइसकेको छु नि त नयाँ भिडियो लिएर। अनि यो पछाडि ब्याकग्राउन्ड भएको यो पर हाम्रो घरदेखि म यता निकै वर आइसकेको छु र अहिले भने चाहिँ म खेतबारी लाग्दैछु। खेतबारीमा चाहिँ किनभने सिमल गोड्न छ नि त होइन, सिमल गोड्न सुरु स्टार्टिङ भइसक्यो। अनि घरबारीको त सक्यो, अनि अब घरदेखि अलिक पर पनि रोपेको छ नि त, अनि त्यता पनि त्यताको गोड्ने समय भयो। सँगै घरबारीको सँगै रोपेको अनि त्यताको र घरबारीको सँगै रोपेको, अनि अब गोड्ने बेला भइसक्यो। अनि त्यता चाहिँ अस्ति मल पनि ओसारेको थियौँ न, अनि हिजो र अघि बिहानसम्म मैले त्यहाँ मल पनि ओसारिसकेँ। अनि बिहान मात्र छरियो नि त। अनि अहिले चाहिँ बेलुकाको समयमा चाहिँ गर्न गइरहेको छु। फाइनली साथीहरू, अब भने म चाहिँ खेतबारीमा आइपुगेँ होइन, घरदेखि निकै टाढै छ नि त। सो मैले चाहिँ बिहान मल छर्ने क्रममा फरुवा पनि यतै राखेको छु, किनभने अब यहाँ देख्न सक्नुहुन्छ यहाँ थरी छ।
बोकेर म एरीमा कसो रे तँलाई म
कसको छोरी अरे? यता हेर,
कसको छोरी?
या
यहाँ आइज न।
अनि भन्दैन जङ्गेको भन्दैन, जङ्गेको भन्दैन, भिडियो गर्दैछ जङ्गेको भन्दैन त, जङ्गेको भन्दैौ न,
अब यो अब जाङ्गे तैँले खाएको तिमीहरूले फर्काए अर्को बार देख्छ चुप लागेर आऊ बनाएको दबाई लाउनु।
कसको छोरी भन्ने आज?
लु छिटो भन्ने अरे,
जङ्गे
कुन जङ्गे?
कार्की जङ्गे भन्नु न।
कार्की जङ्गे
ल भन त, बहिनीको नाम के हो?
अन्त फर्काएको अस्ति यस्ता मुना तिमीहरूको काम छैन,
बिबिसा
बिबिसा।
तिमीहरू बाटो हुने काम छ।
बिबिसा के हो?
एक एक महिनाको अरू हुँदाखेरि एक एक महिनाको यहाँ दबाई लाउँथेँ म,
कार्की
कार्की।
तिमीहरूले एक पाता एक पाता दिएर हुन्न भनेर थर्काइदियो।
अनि कसको छोरी?
जङ्गे
तताएको है,
जङ्गे। कसको छोरी अरे?
ततायो उरी माथि
दिँदैन दिँदैन, यस्तो मान्छेहरू दबाई कहाँ बेच्दैछ अनि कामै छैन।
मेरो जङ्गे
कसको छोरी अरे?
जङ्गे
कुन जङ्गे?
कार्की जङ्गे भन्नु, कार्की जङ्गे।
कार्की जङ्गे
केटा तिम्रो कसको भन्थ्यो केटा
मेरो त छोरी छैन त।
त्यो कान्छाको छोरा के
छ
तपाईँको भनेको होइन भन्न।
के पो अरे
तपाईँले भनेको होइन
अनि मेरो नाम जङ्गे होइन?
भने छोराको
होइन
भक्ते त हो कोनि के जातिको
अहिले ऊ उता सोध्ने त ऊ मम्मीलाई, ऊ मेरो नाम के हो भनेर।
नमको छोरा भन्थे यो छोरी भन्थे हिजो अस्तिसम्म।
होइन नि
अँ नम
मेरो त छोरी छैन त, छोराहरू पो छ त। ल यो बिबिसा कि के अरे, बिबिसाले त मेरो त छोरी नै छैन, मेरो छोरी जङ्गेको छोरी भन्छ।
त्यस्तो गर्छन् बिचरा। अनि हैरानी भएर गएँ म। अनि खगीको सासु र
त्यो चाहिँ कसको हो?
यो मेरो
आमाजु गएका रहेछन्, गणेश सुतिराखेका छन्, तल हामीलाई छिटो दिनु भन्छन्, यत्रोको दिन्छन्।
ए ल समात्ने
समात्छस्?
काँस गाडीमा गणेशले झन्डै भेट्टाए भन्छन्, ती लठेबराहरू कराउँछन्, कुरोको कुरै सुन्दैन।
लु समातेर लु।
के भन्छ यसो भिडियो गरिदिँदा सर अनि
जङ्गेको छोरी अरे, अनि मेरो छोरी त कहाँ छ त?
हो।
दसैँ हिजोदेखि सके आरानेको वर्षा दिने। अब
बाबाको नाम त जङ्गे भनिस् कि? तेरो बाबा जङ्गबहादुर कार्की हो।
राजा तँ कहाँ गएर त न्यौपानेपट्टि
अनि
जङ्गेलाई कसले पाएको?
अब
उनीहरूकैमा गयो
जङ्गी
मेरो अगाडि आउँदा चाहिँ तेरो बाबाको नाम के हो भन्दाखेरि जङ्गे नभने
राजाले छेत्रीले उसै छेत्रीकै गयो।
बाबा
बाबा भन्, बाबाको छोरी भयो। अनि तेरो बाबालाई कसले जन्माउनु भएको
आमाले
कुन आमा?
तँलाई कसले जन्माएको?
त्यसो रहेछ बाध्यता।
अनि बहिनीलाई चाहिँ कसले जन्माएको? अबि
अब तँ लालचन्द्रे चम्लाकालीसँग आई
आमाले भन्न, मुखले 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 मुखले।
बाबालाई पनि जन्माउने यतै आमा, अनि तिमीलाई जन्माउने पनि यतै आमा।
अब चार चारी पर्न थालेका छन्, उता नाङ्गे मुडुले ढुँडो
ए
विदेशको
भएर त्यहाँ
प्रभु,
मम्मीले होइन जङ्गे बाबालाई,
पिण्डाको सरदार बनाउनु पर्यो।
विदेशको मम्मीले अरे।
अब त्यो बुढी मर्दाखेरि त्यो उसको छोराछोरी हुँदैनन्,
जङ्गेलाई चाहिँ कसले जन्माएको अरे?
विदेशको मम्मी
त्यो चम्लाका जेठाको छोराले सोमारले पनि एकछिन धुर्ती लाउँछ।
विदेशको मम्मी। अब विदेशमा हुने मम्मी त तेरो पो आमा हो त। तेरो बाबालाई जन्म दिने चाहिँ यता हो नि त बोजू, आमा।
आज शान्ति चोकतिर त भयो र उयो माथि आइतबारे नानी लिनु जाँदा भने
बोजू भन्नुपर्छ,
आमा
आमा हो। अनि विदेशमा हुने आमाको धेरै माया लाग्छ कि यो आमाको हो? अनि विदेशमा हुने आमासँग बोल्छ बोल्दैन?
बोल्छु।
के भन्छ?
गाडी ल्याइदिनु भन्छु।
हो। अनि कहिले आउनुहुन्छ रे?
भोलि।
हो भोलि आउनुहुन्छ अरे। अनि भोलि म यहाँ सिमल खन्न आउँदा आइपुगेन भने
आइपुग्नुहुन्छ फेरि।
गोटीको छोराहरू पो फुर्तिलो छ त बिचरा, बाहुनको बाछी नआएछ हेर।
हेर्न। कति कक्षामा पढ्छस् बहिनी?
एलकेजी होइन, एलकेजी होइन, एलकेजी
1 केजी? 1 केजी? एलकेजी? कुन स्कुलमा?
एलकेजी
कुन स्कुलमा अरे?
एलकेजी
अनि
कुन स्कुलमा? स्कुलको नाम के हो?
एलकेजी।
एलकेजी रे, एलकेजी।
तम्साबाट छ त बच्ने
कुन स्कुल हो?
बहिनीको स्कुलको विद्यालयको नाम के हो?
भन्नु कि
बालज्योति
बालज्योति। ए
खर्केनी बुढी पो भन्थे दाजु चाहिँ डङडङ र डुङडुङ थियो रातभरि भन्छ।
बोर्डिङ पढ्ने कि स्कुल पढ्ने?
स्कुल
स्कुल।
बोर्डिङ पढ्ने कि स्कुल पढ्ने रे?
स्कुल
किन बोर्डिङ नपढ्ने? बोर्डिङ राम्रो कि स्कुल?
स्कुल।
बोर्डिङ र स्कुल पनि यसलाई छुट्टै। किन बोर्डिङमा चाहिँ के हुन्छ?
उस के हो? हजुरआमालाई त बोर्डिङ पढ्छु भनेर भने कि
हो हजुरआमालाई
तल मामालाई।
I am writing homework भन्नु।
Writing homework.
I am writing homework भन्नु।
I writing homework.
I am writing
I am writing
Writing
homework.
B.
homework.
I am
I am
I am writing
writing homework.
writing homework.
homework.
Pragati खै देखाउनुहोस् त तपाईँको होमवर्क।
हजुर
लु लेख्नुहोस् त, त्यहाँ म हेर्छु, सबैलाई देखाउनुहोस्। लु लु ल पढेर लेख्नुहोस् त, सुन्नुहोस्।
लु म कमला क खराय ख गमला ग घडी घ नङ न चरा
अँ
मेरो चाहिँ हान्नै
च छाता छ दारु ज झन्डा ज गरसिंह य टप्परी ड ठेकी ठ डामरु ड ढकनी ड तिनवटा अ तिनवटा खै
एकछिन तपाईँको पनि पालो आउँछ। अँ तिन धर्केवटा कुन हो देखाउनुहोस् त। तिन धर्केवटा देखाउनुहोस् त। तिन धर्केवटा कहाँ छ? त्यो त होइन। अनुपम भनिदिनुहोस् त, यो के हो?
त्यो तिन डके अरा हो नि,
तिन धर्केवटा कहाँ छ?
यो हो नि तिन डके अरा।
तिन धर्केवटा यो होइन, यो तिन धर्केवटा। अनि
तिनवटा हरा कोटा हिट धर्मस्थ नङ्खल धन धन पर बाबा फलफुल बाबा सब भको न मन्दिर यहाँ यहाँ ल र लसुङ ल वकिल वा सङ्गल सप ससलाई ल ल साथी छ किचु त ज्ञानी
बेटाको पालो। लु त्यहाँ हेरेर लु सुरुदेखि भन्नुहोस् त।
कमलको खराएको गमलाको घडीको रङ्ग चरा छ छाता छ दारु छ झन्डा छ टपट ठेकी डमर ढकन गर अदालत धर्मस जङ्गल धन परिवहन परिवार फलफुल बसब
बसब। अनि बसबमा पुऱ्याउनु भयो। बसबदेखि के लेख्दै हुनुहुन्छ?
बसब भक्तुण्डबा
भकुण्ड भ लेख्दै हुनुहुन्छ।
अनि मन्दिरमा
भक्तुण्डबा मन्दिरमा
यहाँ छ यहाँ
मन्दिरमा
चेन्टय
यहाँ रथ र
त्यसलाई के भन्छ अरे?
बेन्टय
ल ल अनि अर्को लेख्नुहोस् लेख्नुहोस्, म गरिदिँदैछु। ल
म पनि गर्छु।
रथ र
रथ र ल लसुन ल हो।
लसुन ल वकिल व
आहा ल अँ अनि
शङ्ख स
हो अनि
सर्को स
हजुर
भल्लो ह
अँ
छेत्री छ
हजुर त्यो छेत्री छ भयो।
छेत्री छ किसूत्र ज्ञानी ज्ञ।
ए अँ हजुर ओ ल thank you. कति छिटो जान्नुभएको?
म पनि गर्छु नि।
नयाँ कपी हाल्नु, नयाँ कपी
तपाईँको नयाँ कपी थियो, कसले किनिदिनु भएको?
मेरो पनि मेरो चरा चरा
त्यहाँ अगाडि के छ देखाउनु त।
अगाडि
ओ my गड, कसले
पछाडि
मिस मेरो
किनिदिनु भएको?
यो असे दादा।
वा खोइ देखाउनु त प्रगति। आहा खोइ यसरी समाउनु त कस्तो राम्रो देखेको प्यारोट। यसरी देखाउनुहोस् त, यसरी यता यता हेर्नुहोस्, यता यता।
ए घरको छोरी
उयो ज्यादा भयो होला सोडा।
बचाउँदिन ल।
हेर्नुहोस् त साथीहरू, हाम्रो चाहिँ फागु पूर्णिमाको लागि होइन सेलहरू एकदम तयारी भइरहेको छ। साथीहरू आज चाहिँ हाम्रो घरमा सेल पाक्दैछ है।
सेलरोटी
अनि अब भोलि विशेष गरी होइन पहाडी क्षेत्रमा चाहिँ होली सुरु हुँदैछ नि त, होइन भाइ?
अनि यहाँ पैसाले किन्ने
के
पिचकारी
कति छ?
कसको 5 रुपियाँ?
मलाई
5 रुपियाँ त गाडी मात्रै आउँछ प्रगति।
मलाई मलाई मलाई
तिमीले अघि खाएको होइन?
मैले खाएको
मलाई
अनि त्यसलाई बाटाबाटै छिटिदियो।
तिम्रो ठुलो मरिच
सेल चाहिँ मिठो छ है साथीहरू।
सेल सेल
मलाई चाहिँ यो सेल चाहिँ प्रायः तातोमा त्यति खाँदिनँ नि त, एउटा धेरै भनेको एउटा दुइटा त्यहाँदेखि म खान्न तातोमा हुँदा चाहिँ, किनभने तातो ज्यादा तातो तातोमै खायो भने चाहिँ मलाई एकदम धेरै तिर्खा लाग्ने हुन्छ,
सेलरोटी मिठो छ।
सेल हो सेल।
अनि छिट्टो अमन हुन्छ नि, त्यही भएर म तातो चाहिँ खाँदिनँ। अनि बासी भएपछि फेरि एकदम धेरै खान्छु।
फेरि
खै देखाउनु त भोलि के अरे पिचकारी किन्ने पैसा कसले दिनुभएको?
उसको 5 रुपियाँ, उसको 5 रुपियाँ उसलाई गाडी किनिदिनु
कसले दिनुभएको? कसले दिनुभएको?
बाजे।
बाजे
बाजेले? ए
तप
अनि भोलि तिम्रो स्कुल लाग्छ लाग्दैन?
लाग्दैन भोलि होइन, होली खेल्ने दिन।
छैन।
हेलो गाइस, भोलि चाहिँ होली खेल्ने दिन। अनि यहाँ चाहिँ मेरो लुगा चाहिँ
No, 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 no.
कुन तरिका लाग्यो? यता सुरुवाल फेरि यता अन्डरवेयर लगाएको छ। हे भगवान्, आफै लगाएको?
मैले पाएको
ब्लुटुथ अफ गरिदिनु, ब्लुटुथ त्यो फोनको ब्लुटुथ अफ गरेर ब्लुटुथ।
ब्लुटुथ अफ छ भन्ने त।
अहिले मेरो धानमा आऊ।
लु छोडा छोडा।
मेरो पापालाई, मेरो पापालाई, मेरो पापालाई।
भर्खर खेतबाट आएको, एकदम कामको
मलाई पनि बोक्नु है।
बाबा बाबा जाउँ हेर्नु
व्यस्तताले गर्दाखेरि। हट नगर न क्या, यो कहाँ जानु?
बाहिर सिगान खानु, सिगान खानु, सिगान खान्न।
Go and bring one sale Anupam. Anupam oh set, sale लिएर आउनु त एउटा
सेलुनको
रोटी।
रोटी एकछिन है, एकछिन ल।
खै यहाँ ल्याऊ ल्याऊ।
सेलरोटीमा दिल कसले बनायो?
No, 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 no.
सेलरोटीमा दिल कसले बनायो?
के भन्छ?
सेलरोटीमा दिल कसले बनायो?
कहाँ सुनेको यस्तो गीत?
सेलरोटीमा दिल कसले बनायो?
देऊ देऊ देऊ, मलाई पनि दिनु न।
आदि त दिनु त गाई चाहिँ मलाई दिनै दिँदैन क्या यिनीहरूले।
ए के भयो?
अनि तिमीले त्यत्रो खाएको होइन?
ल्याङ्गोले दिँदैन, छोड न।
मलाई मलाई मलाई
रोटी चाहिँ साह्रै मिठो भएछ साथीहरू यो। अन्त यो भित्रको नरम
सेलरोटीमा डुलो कसले बनायो?
No, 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 no.
सेलरोटीमा डुलो कसले बनायो?
उम्रिँदैको तिन पातेहरू कहाँबाट सुन्नु हो यो गीत?
सेलरोटीमा डुलो कसले बनायो?
कसले बनायो?
तपाईँको आमा बाबु।
तर हाम्रो प्राय मेरो घरमा बनाएको सेलहरू चाहिँ यस्तै मिठो हुन्छ होइन। बाहिर चाहिँ अलिक काँडे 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 खालको काँडा खालको हुन्छ, अनि भित्र चाहिँ नरम हुन्छ, एकदम मिठो हुन्छ क्या।
मलाई मेरो छैन के, मेरो छैन, मेरो छैन नि।
गायत्री हान्नु मैले एक्लै एक्लै छोडिदिन्छ। हेर्नु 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 म खुसी भएँ।
खेरो नफाल्नु ल,
धेरै।
खेरो नफाल्ने। ल भयो, अब धेरै चिप्लो रहेछ।
तिमीलाई त चुइको मात्रै आउँछ,
प्रगतिको पैसाले चाहिँ चुइगम मात्रै आउँछ, पिचकारी आउँदैन। अनि तिम्रो पैसाले चाहिँ
पिचकारी आउँछ।
खै देखाउनु न त कति कति छ,
1 0 100 रुपिस।
यसो खोलेर देखाइदिनुहोस् त।
साँच्ची
यो कति हो?
यो चाहिँ दसैँमा म अघि माम 1 0 100 होइन, अघि माम खाँदाखेरि जितेर मम्मीलाई पैसा दिनुभयो।
होइन, यो कति रुपियाँ हो? यो 1 0 100 हो त? 1 0 0 100 हो त?
अनि 1 0
1 0
5 0 50 हो।
5
खै बहिनीको चाहिँ कति हो देखाउनु त, यता लिएर छेउमा।
1 2 3 5
खै देखाउनु त मजाले कति हो, यसरी देखाइदिनु त। यो कति हो? यो चाहिँ कति हो?
5 रुपियाँ भन्नु न।
5 रुपियाँ।
के आउँछ 5 रुपियाँले?
चुइगम एउटा चुइगम नि हातमा नाचेको
हो लु नाच नाच गीत बज्दैछ।
भरिमा भरिमा गयो। अनि त्यहाँ हता भनेको होइन, हता भरिमा त्यो त भएन।
होमवर्क सक्नु भयो कि भएन तिमीहरूले?
अझै खाने सेलरोटी
भयो भयो, मुखभरि चिप्लो चिप्लो भयो, टाँस्यो, मुखभरि चिप्लो टाँस्यो।
त
त्यो तेलहरू थुक्निल्न गाह्रो हुन्छ। छोडा ल,
एकछिन ल हिँड
लु छोडा हौ।
जाउँ न। यहाँ मैले बोक्दै बोक्दिनँ।
ए नगरे त।
जाउँ अनि म चाहिँ कति लगाउँदैन बाबाले अब यो बचाऊ।
औ त्यति बुढोलाई बोक्नु पर्ने रे प्रभु, के के देख्नु पर्छ नि। लु छोडा।
मलाई पनि त